नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवाली हुनुहुन्छ र उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। डाक्टर प्रदीप ज्ञवाली।
धन्यवाद। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोनासँग सम्बन्धित विभिन्न रिसर्चहरू गर्ने क्रममा अहिले यहाँहरूले पनि सुन्नुभएको छ कन्भालेसेन्ट प्लाज्मा थेरापी, जुन हामीले हिजो टिचिङमा चाहिँ उपचार भएर एकजना चाहिँ बिरामी निको भएर निस्कनु भयो भन्ने सुन्नुभएको छ। त्यस सम्बन्धी यो अध्ययन कस्तो खालको हो, यो कसरी गरिन्छ र कहाँ कहाँ चाहिँ यो भएको छ भन्ने बारेमा एउटा जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी त्यो बाहेक चाहिँ स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा जिन सिक्वेन्सिङ लगायत अन्य चाहिँ रिसर्चहरूको प्रगति विवरण सुनाउन चाहन्छु। र सर्वप्रथम यो कन्भालेसेन्ट प्लाज्मा थेरापी के हो भन्ने कुरा मैले थोरै भन्न चाहन्छु। यो एक किसिमको सम्भाव्य अवलोकन क्लिनिकल अध्ययन, यसलाई prospective observational study, clinical study भनिन्छ। नोभेल कोरोना भाइरसको एन्टिबडी भएको कन्भालेसेन्ट प्लाज्मा कोभिड-19 को सिरियस बिरामीको उपचारको लागि हाल नेपालमा एक अविलम्ब विकल्पको रूपमा रहेको छ। European Commission for Health and Food Safety र United States Food and Drug Administration USFDA ले समेत कोभिड-19 को उपचारको लागि यस थेरापीलाई एक तत्कालीन प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएको छ। यो पद्धति कम जोखिमयुक्त, साथै यस पद्धतिको प्रभावकारिता र यसको सुरक्षाको मापन पनि गर्न सकिन्छ। यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णयअनुसार मिति 2070 2/4 मा प्राप्त भएको थियो र सो अनुसार हामीले रिसर्च गरेका छौँ। यस अनुसन्धानमा संलग्न प्रत्येक अस्पतालहरूबाट एक एकजना जुन मुख्य चिकित्सक, लिड फिजिसियन र कोअर्डिनेटर चिकित्सक हामीले तोकेका छौँ र त्यो प्राप्त भएको छ। अस्पतालहरूले निम्न बमोजिमका जानकारी दातालाई गराउनु पर्ने हुन्छ, जस्तै उमेर, लिङ्ग, अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको मिति, गर्भवती भए नभएको अवस्था, रगतको समूह, सम्पर्क नम्बर र ठेगाना। र यो प्लाज्मा थेरापी सम्बन्धी रिसर्चको लागि निम्न अस्पतालहरू संलग्न रहेका छन्। यसमा 3वटा प्राइभेट अस्पताल र 9वटा सरकारी अस्पतालहरूमा हामीले यो कार्यक्रम प्यारलली सुरु गर्दैछौँ र जहाँ जहाँ बिरामी आउनुहुन्छ र बिरामी र दाताहरूको दुवैको चाहिँ तपाईँको स्वीकृतिमा यो अनुसन्धान अगाडि बढ्नेछ। र एउटा जस्तै प्राइभेटमा मेडिसिटी अस्पताल, ग्रान्डी इन्टरनेसनल हस्पिटल, ह्याम्स अस्पताल, त्यस्तै गरी धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान अध्ययन संस्थान धरान, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान टिचिङ अस्पताल, Patan Academy of Health Sciences, Sukraj Tropical Hospital Teku, त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, नेपालगञ्ज मेडिकल कलेज, कोशी अस्पताल, नारायणी अस्पताल, भक्तपुर अस्पताल, भेरी अस्पताल, सेती अस्पताल। र यो अस्पतालहरूको चाहिँ मा बिरामीको चाप र बिरामीको अवस्था र माग अनुसार यो हामीले फ्लेक्सिबल हिसाबले चाहिँ अस्पताल परिवर्तन भइराख्ने म जानकारी गराउन चाहन्छु। यस पद्धतिको लागि मुख्य रूपमा दाता र रिसिभर, जसले चाहिँ तपाईँको ब्लड दान गर्नुहुन्छ, पुण्यदान गर्नुहुन्छ र जसले रिसिभ गर्नुहुन्छ र जुन सिरियस बिरामी आइसियुमा राख्नुपर्ने र चाहिँ सिरियस अवस्थाको बिरामीलाई दिनुपर्ने भएको हुँदा उहाँ दुवैजनाको स्वैच्छिक हिसाबले चाहिँ यो दिने गरिएको छ। र दातामा हुनुपर्ने मापदण्डहरू यस प्रकारका रहेका छन्। आरटिपिसिआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, डायग्नोस्टिक हिसाबले चाहिँ जुन पिसिआरबाट प्रमाणित भएको हुनुपर्छ दाता। त्यस्तै रक्तदान गर्नु पूर्व कम्तीमा 14 दिन अगाडि कोभिड-19 सम्बन्धी लक्षणहरू देखान परेको हुनुपर्दछ। त्यस्तै गरी रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दा नेपाल रेड क्रसले तोकेको मापदण्ड पुरा गर्नुपर्नेछ। त्यस्तै गरी कन्भालेसेन्ट प्लाज्मा प्राप्त गर्ने व्यक्तिमा हुनुपर्ने मापदण्डहरू यस प्रकार रहेका छन्। 18 वर्ष पुरा भएको, हामीले यो बच्चामा भन्दा पनि यो एडल्टमा प्रयोग गर्दैछौँ। आरटिपिसिआर पद्धतिबाट कोभिड-19 रोग भएको निश्चित हुनुपर्ने, अस्पतालमा भर्ना भई उपचार गराएको हुनुपर्ने र बिरामीको अवस्था गम्भीर भएको हुनुपर्ने वा ज्यान जोखिममा रहेको अवस्था हुनुपर्ने वा चिकित्सकले बिरामीको गम्भीर अवस्थामा जान सक्ने सम्भावना रहेको पुष्टि हुनुपर्ने। यसबाट हामीले मापन गर्ने सूचकाङ्कहरू यस प्रकार रहेका छन्। 1, अस्पतालमा र सघन कक्षमा बसेको समयावधि, कति बिरामी हस्पिटलमा बस्नु भएको छ त्यसको अवधि हेरिन्छ।
अस्पतालमा बसेको समयावधिभित्र देखा परेका प्रतिकूल घटनाहरू, त्यो भनेको एडभर्स इफेक्ट्सहरू के खालको रहेको छ प्लाज्माबाट, त्यस्तै गरी बिरामीको लक्षणमा देखिएको सुधारहरू, साथै जीवित रहने अवधिको मापन गरिन्छ। हालसम्म यस पद्धतिको लागि 25 जना दाताहरूबाट हामीले दिन्छौँ भनेर जानकारी आइसकेको छ र उहाँहरू इच्छुक हुनुहुन्छ र जो बिरामी सिरियस हुनुहुन्छ उहाँहरूले चाहिँ माग गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूबाट दिनको लागि त्यो छ र ब्लड ग्रुप पनि मिलेको हुनुपर्ने छ यसमा। र अनुसन्धान संलग्न अस्पतालहरूले अथवा चिकित्सक डाक्टर साहबहरू लगायत सम्बन्धित सबैले यस अनुसन्धान सम्बन्धी जानकारीहरू अनुसन्धान समयावधि भरि गोप्य रूपमा राखिदिनु अनुरोध छ र यसको चाहिँ तपाईँको रिजल्ट हेरिकन हामी बेला बेला यहाँहरू जानकारी पनि गराउनेछौँ। यो भयो हाम्रो कन्भालेसेन्ट प्लाज्मा थेरापी सम्बन्धी एनएचआरसीबाट भएको अध्ययन सम्बन्धी जानकारी। र म केही चाहिँ अहिले एनएचआरसीले स्वास्थ्य मन्त्रालयको निर्देशन अथवा चाहिँ रिक्वेस्टमा हामीले गर्न लागेका केही रिसर्चहरूको बारेमा फेरि पुनः जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो जिन सिक्वेन्सिङ सम्बन्धी एउटा स्टडी अगाडि बढाउँदैछौँ। त्यो अगाडि चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। यस परिषदले 15वटा स्वाबको स्याम्पल प्राप्त गर्यो एनपिएचएलबाट र त्यसलाई होल जिनोमिक सिक्वेन्सिङ को हिसाबले नेपालमै तपाईँको चाहिँ अनुसन्धान गर्ने हिसाबले प्रक्रिया अगाडि बढाएको छ र नेपालमै फर्स्ट टाइम चाहिँ यसको रिसर्च अगाडि बढ्दैछ र आगामी 2 हप्ताभित्रमा यस अनुसन्धानको नतिजा आउने लक्ष्य लिएको छ। साथै यस अनुसन्धान अन्तर्गतका इम्युनोलोजिकल प्यारामिटर्स जुन रगतबाट लिइन्छ र त्यस्तै गरी बिरामीको क्लिनिकल अवस्था, अस्पतालको भर्नाको अवस्था, निको भएको अवस्था अथवा कुन कुन चाहिँ समस्याहरू चाहिँ भयो भन्ने अवस्थाहरू गरी हामीले 3टा क्लस्टरमा बाँडेर यो स्टडी गर्दैछौँ: जिन सिक्वेन्सिङ, इम्युनोलोजिकल स्ट्याटस र त्यस्तै गरी क्लिनिकल अवस्था। यस अनुसन्धान परिषदले स्वास्थ्य मन्त्रालयबाट सिफारिस गरेका निम्न बमोजिमका अनुसन्धान कार्यान्वयनको क्रममा रहेको छ र यसको अन्तिम नतिजा परिषदले 2 हप्ताभित्र बुझाउने भनेर लक्ष्य लिएको छ। म त्यो बारेमा केही जानकारी गराउन चाहन्छु। त्यो भनेको कोभिड-19 को परीक्षणको अवस्था, कन्ट्याक्ट ट्रेसिङको हालसम्मको अवस्था, बिरामीहरूको व्यवस्थापनको अवस्था र ऱ्यापिड सर्वे लगायतका जुन टेस्टहरूको अवस्था एउटा हेडिङ छ। र दोस्रो अहिले यहाँहरूले सबैले सुन्नुभएको छ जनस्वास्थ्य सम्बन्धी अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड, त्यो SMS, social distancing, mask तथा सेनिटाइजर, त्यो सम्बन्धी हामीले को पब्लिक कम्प्लायन्स कस्तो खालको रहेको छ भनेर हामीले आज रिसेन्टली आज नै हाम्रो इथिकल रिभ्यू बोर्डबाट पास भइसकेको छ र भोलिदेखि नै हामीले ऱ्यापिड सर्वेको हिसाबले अगाडि बढाउँदैछौँ र चाँडै नै यसको रिजल्ट आउनेछ। र अर्को चाहिँ सङ्क्रमितको पोस्ट रिकभरी, जो जो बिरामी चाहिँ निको भएर जानुभएको छ, निको भएर गएका बिरामीको व्यवस्थापन तथा त्यसको अवस्थाको बारेमा हामीले अध्ययन गर्दैछौँ। र यसको अलावा परिषदले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा केही चाहिँ रिसर्चहरू प्रक्रिया अगाडि बढाउन लागिरहेको छ। त्यो भनेको आउटब्रेक इन्भेस्टिगेसन, अहिले चाहिँ जुन चाहिँ हिसाबले आउटब्रेक भइरहेछ, एपिडेमिक महामारी भइरहेछ, त्यसको चाहिँ तपाईँको स्टडी एउटा गर्ने भन्ने खालको भएको छ। त्यस्तै गरी कन्ट्याक्ट ट्रेसिङको अवस्था र कन्ट्याक्ट ट्रान्समिसनको अवस्था र माइक्रोबायोलोजी सम्बन्धी जुन ल्याबहरू भएको छन् त्यसलाई स्वतन्त्र हिसाबले अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने हिसाबले विज्ञ समूह बनाएर गर्न लागिरहेको अवस्था छ। र त्यस्तै गरी कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अपनाएका निर्देशिका, नीति नियमहरूको विभिन्न अवस्थामा स्तरमा अवलम्बन भएको विश्लेषण जुन भएको छ कि छैन भन्ने खालको हामीले चाहिँ एउटा विश्लेषण गरेर अगाडि बढाउन चाहिँ प्लान गरिरहेका छौँ। र म पुनः एनएचआरसीले स्वास्थ्य मन्त्रालयको अन्तर्गत रहेर रिसर्च गर्न लागेको अवस्थामा सम्पूर्ण सहयोग गर्नुहुने रिसर्चर अनि लगायत सम्पूर्ण व्यक्ति लगायत संस्थाहरूलाई हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। र स्पेसली कन्भालेसेन्ट प्लाज्मा थेरापी हामी जुन सुरु गरेका छौँ यसमा निको भएर जाने बिरामीहरूले अमूल्य सहयोग गर्नुहुनेछ रगतदान दिएर र जीवनदान चाहिँ तपाईँको दिनुहुनेछ भन्ने चाहिँ आशासहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर प्रदीप ज्ञवालीलाई। म जाँदा जाँदै दुई तिनवटा कुराहरू फेरि प्रस्ट्याउन चाहन्छु। एउटा, कोभिड-19को स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन र हामीले दिने ट्रिटमेन्टहरू भनेको सपोर्टिभ ट्रिटमेन्ट हो, जस्तो लक्षण अनुसारको ट्रिटमेन्ट हुन्छ, अक्सिजन दिने, भेन्टिलेटरमा राख्ने, कन्भालेसेन्ट प्लाज्माहरू दिने, यो चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू हुन् र यसमा पनि नेपालले एउटा फड्को मारेर काम गरिरहेको छ। म नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, हिजो पनि मैले भनेको थिएँ, आज पनि फेरि रिइन्फोर्स गर्न चाहन्छु। 60 वर्ष पुगेका वृद्ध वृद्धाहरू घरबाट बाहिर ननिस्किनुहोला।